भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीको जस्तो पैताला भएकी, चन्द्रमाको जस्तो कला भएकी। नारायण हे राम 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 छौ छौ पाउजु बजाउँदै। हरे राम पाउजु नारायण हे राम हे राम हे राम हे राम। अनि भगवान विष्णुले मोहिनी अवतार धारण गरेर देवताहरूलाई अमृत र दानवहरूलाई वारुणी नाउँ गरेको मदिरा पिलाउने काम पनि दोस्रो अवतारमा गर्नुभयो भनेदेखि नारायण राम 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 तेस्रो अवतारमा। अवतारमा तेस्रो अवतारमा भगवान विष्णुलाई वराह रूप धारण गर्न पर्यो। वराह भनेको असाध्यै नराम्रो सुँगुरको जस्तो थुतुनो भएको बँदेलको रूप धारण गरेर लामा लामा दारा लिएर हिरण्यकशिपको भाइ भन्नु हिरण्यक्षलाई मारेर नारायण हे राम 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 भूभार हर्नु हो। हे राम भूभार हर्नु हरे राम भूभार हर्नु कठैबाट के हे राम हे राम हे राम हे राम। ए भैया, कुरा त धेरै छ, एउटा कुरा मैले हजुरलाई भन्नु छ। अब एकछिनपछि यहाँ के हुन्छ भनेदेखि रामको लीला व्याख्या हुन्छ। रामको भक्त वीर हनुमानहरूको पनि आगमन होला पक्कै। यहाँका नुवाकोटका हनुमानहरू कस्ता छन्? हनुमान पनि आउँछ, कहाँबाट आउने हो? नारायण राम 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 हेर्नै बाँकी छ। कठाइबाट केलाई छ र यो मौका जहिले पाए उहिल्यै पर्दैन। हाम्रा नुवाकोटका भक्तजनहरू असाध्यै दयालु, असाध्यै धार्मिक हुनुहुन्छ। त्यो कुरा मैले भनिरहनै पर्दैन। भाइ हो, चौथो अवतारमा सिंह होइन नरसिंह रूप धारण गर्नुभयो। नर भनेको आधा मान्छे जस्तो आधा सिंह आधा मान्छेको रूप धारण गर्न पर्ने कारण पर्यो। हिरण्यकशिपको भाइ हिरण्यकशिप भन्ने दानव थियो। हिरण्यकशिप भन्ने दानवले भगवान ब्रह्माजीको तपस्या गर्यो। भगवान ब्रह्माजीलाई थकायो। स्वर्ग मर्त्य पाताल तिनै लोकमा गयो। भाइयो, त्यो मात्रै हो र सम्पूर्ण 33 कोटी देवताहरूलाई नारायण गर्यो नि काला।
देवताहरू रुँदै भगवान वैकुण्ठवासी नारायण राम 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 रुँदै कराउँदै